नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
स्वागत छ कार्यक्रम मेगा इन्टरटेनमेन्टमा। CDM music creation, NMB production र इन्डिजिनियस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्र हामीसँग छन् केवल दुईवटा सेगमेन्ट्स। पहिलो सेगमेन्ट रहनेछ मेगा टक। मेगा इन्टरटेनमेन्ट हेर्नका लागि टेलिभिजन सेट अगाडि बस्नुहुने तपाईँ तमाम दर्शकहरूमा नमस्कार। उपस्थित भएको छु म रमेश सङ्ग्रौला। मेगा टकमा हामी नेपाली कला क्षेत्रमा आफ्नो पहिचान स्थापित गरिसकेका एकजना व्यक्तिसँग अन्तर्वार्ता गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ सङ्गीतकार तथा गायक, पछिल्लो पटक नेपाली चलचित्र निर्माणको क्षेत्रमा समेत योगदान दिन सुरु गर्नु भइसकेका चलचित्र निर्माता चेतन सापकोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ चेतन सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सङ्गीत, गायन अनि चलचित्र निर्माणमा पनि व्यस्त हुनुहुन्छ होइन?
सुरु गरेको छु भनौँ, व्यस्त हुन बाँकी छ, निर्माण चाहिँ सुरु गरेको छु अहिले।
त्यो यात्रा कहाँ पुग्यो?
यात्रा एक वर्ष तय गरेर फिल्म चलेको एक वर्ष भयो। त्यसपछि अब अर्को फिल्म गर्ने साहस पनि छैन हामीसँग र अरूलाई गर भन्ने आँट पनि छैन मसँग र आफूले गर्ने तयारी पनि छैन।
त्यस्तो सुपर फ्लप भयो।
होइन, नेपाली फिल्महरू 95% सुपर फ्लप बनाइन्छ, हुन्छ होइन, बनाइन्छ। म
दुःखद विषय तपाईँले सुरुमै उठान गर्नुभयो।
किन बियो गान त पहिले जमाना पछि रोमान्टिक पछि हुन बाँकी छ। पहिला पिकअपमा किन रोमान्टिक भइहाल्ने होइन, बिस्तारै पिकअप ल्याउँ अनि रमाइलो गर्दै गर्दै रोमान्टिक बनाउँला। वास्तवमा के छ भनेदेखि सिनेमाहरू फ्लप बनाइन्छ, हुने होइन मेरो बुझाइमा चाहिँ।
कसरी?
फिल्मलाई बजारमा आउनुभन्दा पहिल्यै यो दसैँको लागि पालिएको खसीहरू जसरी बलि लगाइन्छ त्यसरी बलि हुने गर्छन् फिल्महरू। प्राय तपाईँको त्यो ठुल्ठुला भन्नेका प्रोड्युसरलाई पनि कहिलेकाहीँ बलिमा पारिन्छ। अब म त नेपाली सिनेमा उद्योगमा विगत 20 वर्षदेखि काम गरिरहेको छु, सङ्गीतको रूपमा काम गरिरहेको छु, प्रोडक्सनहरूलाई मैले नजिकबाट बुझेको पनि छु। मैले बनाएको फिल्मलाई पनि बलि बनाइयो होइन, र यसमा सपोर्ट छैन। मैले फिल्ममा गर्नुपर्ने सम्पूर्ण काम फिल्म हेर्नेहरूले मन पराउनु भयो, पब्लिसिटी उत्तिकै राम्रो गरियो, सबै कुरा गरियो, तर हलमा गयो फिल्म, हलमा सपोर्ट मतलब हल लगायत सबैले गर्नुपर्छ नि, डिस्ट्रिब्युटरले गर्नुपर्छ होइन, अब मतलब पारदर्शी हुनुपर्छ, हिसाब किताब के कति आयो, कसो कसो भयो। अब हामीले जसो जसो बाहुन बाजे उसो उसो सुवा भने जस्तो जे जे उहाँहरूले भन्नुभयो त्यो त्यो हो मात्रै भन्नुपर्ने। हिसाब किताब माग्दा पनि हिसाब किताबको कुराहरू पनि काठमाडौँ लगायत बाहिर पनि हिसाब किताब पटक पटक घरबाट भएर आउने, अलिक जोडले गरायो भने अलिक बढेर आउने, नभएदेखि यति हुने, मतलब एउटा डिस्ट्रिब्युटर कम्पनीको एउटा स्टाफले हेरिदिन्छ हामीलाई, हाम्रो क्या मालिकको त परिजाओस्, उसले हेरेको उसले जे भन्यो त्यो कुरो मान्नुपर्छ। भनेपछि फिल्महरूलाई जबसम्म बक्स अफिस नेपालमा लागु हुँदैन तबसम्म न म अरूलाई फिल्म बनाउन भन्छु, न मैले फिल्म बनाउँछु। त्यस कारणले यो बलिको बोका कोही पनि भन्नुहुन्न। र सबै फिल्महरू वास्तवमा 5% पनि छैन नि, वर्षमा 5% फिल्मले पनि पैसा उठाएर रेकर्ड ब्रेक गरेको कमै छ।
तपाईँ त नयाँ व्यक्ति पनि होइन यो क्षेत्रमा, किनभने सङ्गीतको क्षेत्रमा पहिल्यैदेखि नेपाली चलचित्रसँग नजिक हुनुहुन्छ र पनि तपाईँले आज यस्तो कुरा भनिरहँदाखेरि त एकदमै निराशाजनक।
होइन, मैले एउटा बाटो खोजेको छु नि त। मैले मेरो फिल्म मैले यसो कतिपय साथीहरूले फिल्मको पैसा सुक्को आएको हुँदैन, मिडियामा हिट बनाएको पनि देखाएको छु मैले। टप टप स्टार सेलिब्रिटीहरूले पनि फिल्म हिट भयो भनेर मिडियामा गर्नुहुन्छ, उहाँहरूको पछाडि 20वटा मिडिया हुन्छ, तर मिडियालाई उहाँले पैसा पनि दिएको हुन्छ विज्ञापन गर्नलाई, र उहाँले मेरो फिल्म हिट भन्ने भनेर भन्दा उहाँले मान्नु पनि पर्छ, मान्नु नै हुन्छ, पैसाको कुरा हो होइन। तर व्यावसायिक रूपमा फिल्म सुपर फ्लप भएको हुन्छ, म त्यो गर्न चाहन्न नि त। मैले पहिलो फिल्म बनाएँ, मैले भनेँ नि मेरो फिल्म हेर्ने कमेन्टरहरूले, क्रिटिक्सहरूले उहाँले भन्नुभयो फिल्म दामी छ यार, आहा कस्तो नेपाली मौलिक विषय उठान गरेको भन्नुभयो। जबकि मेरो विषयमा मैले त्यो घमण्ड गर्व गर्नु पनि कारण छैन। जब व्यावसायिक रूपमा फ्लप हो त फ्लप हो नि अब होइन। तर दुःखद कुरा के भनेदेखि हामीले उठाएको विषयवस्तुहरू तपाईँले हिन्दी फिल्म दङ्गलमा पनि मेरा त्यो पञ्चहरू पाएँ मैले क्या, जो पञ्च जो सब्जेक्टको विषयवस्तुमा मेरो आरोह अवरोहमा त्यो पञ्चहरू पनि छ फिल्ममा। नेपाली मौलिकपन त्यो इन्डियाको पनि मौलिकपन हो त्यो कुराहरू। किनभने हामी एउटा एकदमै गरिब परिवारको मान्छेहरूले गाउँघरमा टिभी हेर्नको लागि एउटा घर आन्टिना समातेर बस्नुपर्छ, अरू घर टिभीमा आयो गयो भनेर बस्नुपर्छ नि। लगायतका हाम्रो ग्रामीण समस्याहरू, हामी दुध बेच्ने मान्छेहरूले दुधमा पानी मिसाएर लान्छौँ, दुध बेच्न गयो दुध खुवाउने बेलामा दुधबाट भ्यागुतो निक्लिन्छ नि। यी सब हाम्रो सामान्य हाम्रा जीवनमा घट्ने घटनाहरूलाई पनि र म कतिपय मेरो पनि जीवनमा घटे होलान्, होइन, एउटा रहर बोकेर कोही मान्छे काठमाडौँ आउँछ, सपनाको रहर बोकेर घरदेखि भागेर एउटा केटी सानी भागेर आउँछ अथवा सानै भागेर आउँछ, त्यो सबै विषयवस्तुलाई मन परायो फिल्ममा। हेर्नेहरूले वाह भन्नुभयो, अनि हेर्नेहरूले वाह भन्ने विज्ञापन वाह छ भनेदेखि फिल्म फ्लप कसले गराएको त नि, किन भएको नि फिल्म फ्लप हो? त्यस कारणले गर्दा यो किनभने अब तपाईँले गर्नु फिल्म भनेर मैले भन्ने, तपाईँ मान्छे बदमास जे पाए भन्ने भनेर उहाँहरूले भन्ने भन्दा बक्स अफिस लगाइदिउँ, जो विकास बोर्ड पनि राजी छ, निर्माता सङ्घमा अहिले हाम्रो नयाँ पदाधिकारी आएका छौँ, आकाश अधिकारी दाईको नेतृत्वमा हाम्रो टिम आएको छ। अब नायिका करिश्मा मानन्धरदेखि लिएर तपाईँको अब सबै हामी एउटा टिम बनेर आएको छौँ अहिले बलियो। त्यो टिममा सबै नयाँ पुरानो मिसाएर आएको छौँ भने बक्स अफिस लगाइदिउँ नि त।
हुन्छ, यो विषयमा हामी एकैछिनमा फेरि कुराकानी गर्नेछौँ। त्यो चलचित्रमा भएको कथावस्तु अहिले भर्खरै तपाईँले भन्नुभयो, एउटा केटी भागेर जाने कुराहरू होइन, यो संयोग हो के हो?
हजुर,
तपाईँ पनि काठमाडौँमा घरबाट भागेर आउनु भएको थियो नि होइन, आफ्नो भविष्य खोज्दै, तपाईँको आफ्नै कथा थियो कि?
बिल्कुल। म जस्ता लाखौँ नेपालीको कथा पनि थियो। म भागेर आएको, मतलब मैले अरू पनि भागेको देखेको छु, मैले यहाँसम्म भागेको देखेको छु, मेरो आफ्नै परिवारमा, आफ्नै खानदानमा, आफ्नै खलामा देखेको छु। आँगनमा जग्गे बे ल्याएको छ, झ्यालबाट बेहुली भागिरहेको पनि मेरो आफ्नै परिवारमा घटना छ।
तपाईँ चाहिँ के कारणले
त्यो पनि फिल्ममा, हाम्रो फिल्ममा त्यो पनि छ कथा।
तपाईँ चाहिँ के कारणले भाग्नुभयो?
म त कलाकारै बन्न आएको नि, अभियसली रेडियो नेपालमा गीत गाउन आएको नि म त। सिंहदरबार कहाँ देखाएको छैन, काठमाडौँ कहाँ थाहा छैन,
परिवारबाट काठमाडौँ जानु अनुमति थिएन।
थिएन। पैसा थोरै पैसा चोरेर दराज फोरेर पैसा लिएर रेडियो नेपालमा कहाँ रहेछ त्यो गीत गाउने ठाउँ, चौतारी भन्ने कार्यक्रम कहाँ हुँदो रहेछ, पाण्डव सुनुवार कहाँ कस्ता रहेछन् मान्छे, त्यो बेलामा एउटा बाल मस्तिष्कमा त्यो 10-12 वर्षको 12-13 वर्षको उमेरमा त्यो के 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 लाग्छ नि त मान्छेलाई, त्यो नसा नै हो आज तपाईँको माइकसम्म मलाई उभिने बनाउने त्यो नसा हो। त्यो नसा ममा थियो, त्यो अहिले पनि छ, अब कति लाखौँमा छ।
आफूलाई कुन हदसम्म सफल भएको महसुस गर्नुहुन्छ? अहिले हामी पर्दा अगाडि छौँ होइन, हुन त तपाईँ हिरो बन्न भनेर आउनु भएको थियो, सङ्गीतकार बन्नुभयो, गायक बन्ने अर्को दोस्रो सपना थियो, गायकभन्दा अझ बढी चर्चित सङ्गीतकार बन्न सफल हुनुभएको छ।
हजुर, होइन, सफलता नै मान्नुपर्छ मैले आफूलाई, तर अझै गर्न बाँकी छ। म अझै पनि सिकिरहेको छु, अब यो लर्निङ पिरियड नै हो मेरो लागि। अनि तर मैले धेरै गर्न बाँकी छ, धेरै राम्रा।
कति जति गीतहरूमा तपाईँले सङ्गीत गरिसक्नुभयो अहिलेसम्म आउँदा?
म ठ्याक्कै भन्न सक्दिनँ, तर 60देखि 80सम्मको हाराहारीमा मैले फिल्म गरेको छु होला, फिल्म गरेँ होला सोलो सङ्गीत 60देखि 80मा।
फिल्ममा तपाईँको सोलो सङ्गीत
त्यसमा प्रायः फिल्ममा मेरो आफ्नो शब्द एउटा दुइटा भइ नै हाल्थ्यो, एक दुईवटा गीत पनि फिल्ममा रहि नै हाल्थ्यो। प्रायःले दादागिरी फिल्ममा गीत गाइसकेपछि तिम्रो आँखामा बस्ने गाएपछि प्रायःले एउटा तपाईँले गाउनुपर्छ पनि भन्न थाल्नुभयो।
हुन्छ। हामी यतिखेर चाहिँ यो प्रसङ्गलाई पछि जोड्नेछौँ।
हजुर,
अहिले हाम्रा दर्शकहरूका लागि एक टुक्रा तपाईँको चोइसमा कुनै एउटा तपाईँको गीत सुनाउन।
तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, भन के मन्जुरी छ, लौ भन के मन्जुरी छ। आऊ ओर ओर मनमै बसी हेर, तिम्रो मायाको डोरीले लौ मलाई बेर, तिम्रो मायाको डोरीले लौ मलाई बेर, तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई।
आहा, आम नेपालीहरूले यो पहिल्यै सुनिसकेको गीत तपाईँले लाइभ गाइदिनु भयो। तपाईँलाई दोस्रो उदित नारायण झा भनेर भन्नेहरू पनि छन् होइन, त्यो टोन मिल्दो रहेछ।
हजुर, अलिअलि मिल्न जान्छ। आवाजको रङ मात्रै हल्का मिलेको हो, रातो त रातै हो, तर गुलाबी रातो होइन, कलेजी रातो हुन्छ नि, रातोको परिकार पनि धेरै हुन्छ नि।
कहिले कहिले यस्तो हुन्छ नि, कुनै एकजना गायकबाट धेरै प्रभावित भएर उहाँका गीत गाउँदा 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 गऱ्यो भने त्यो त्यसै पनि एउटा टोनमा होइन शैलीमा छाप त्यो भएको कि तपाईँको नेचुरल हो?
बिल्कुलै हो, हो त्यो पनि हो। म उदित नारायण झाको ठुलै फ्यान हो म। उहाँको आवाजले मलाई यो सङ्गीत क्षेत्रमा लाग्नको लागि प्रेरित पनि गरेको हो।
उदित नारायण झाद्वारा स्वरबद्ध तिमी आउँछौ भन्ने आशय आशामा यतिखेर हामी सम्झिन सक्छौँ?
है मजाले उहाँको यो गीतबाट यी थुप्रै गीतहरू उदित नारायण झा, दिप श्रेष्ठ दाईहरू, नारायण गोपाल लगायत थुप्रै गायकहरूबाट हामी सिक्दै आएको त हो।
ल
उहाँहरू हाम्रो लागि लाइब्रेरी हुनुहुन्छ। तिमी आउँछौ भन्ने आशै आसमा, बाटोभरि आँखा ओछ्याइरहन्छु, तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु। तिमी आउँछौ भन्ने आशै आसमा।
स्टाइल होइन उदित नारायण झाको।
एकैछिन अगाडि हामीले चर्चा गरेका थियौँ, तपाईँ आफ्नो भविष्य खोज्दै घरबाट भागेर काठमाडौँ आउनुभयो र भागसानी भागसम्मको चलचित्रको यात्रा फलप भयो। नेपाली चलचित्रमा तपाईँले 60वटा जति चलचित्रमा सोलो सङ्गीत दिएको कुरा पनि हामी भर्खरै चर्चा गऱ्यौँ। आधुनिक गीततर्फ चाहिँ यहाँको योगदान कति रहेको छ अहिलेसम्म?
आधुनिकमा मैले लगभग 3टा 4वटा एल्बमहरू गरेँ होला मैले। एउटा स्मिताको बाल एल्बम गरेँ, बालगीत स्मिता भन्ने गरेँ, अनि एउटा चाहिँ बदनाम जिन्दगी भन्ने गरेँ र एउटा कल्पवृक्ष भन्ने गरेँ। कल्पवृक्षबाट मैले अपेक्षा राम्रै पाएँ मैले। आदरणीय वरिष्ठ सिनेमाकर्मी, टेलिभिजनकर्मी, गीतकार, साहित्यकार
सबैको सपोर्ट रह्यो।
आदरणीय दाई वक्ता, राम्रो वक्ता लय दाई, लय शर्मा दाईको एल्बम थियो, त्यो पनि राम्रो भयो। र बाँकी फुटकर पनि थुप्रै गरेको छु मैले। फुटकरमा एउटा गीत आफैले गाइदिने हुन्छ, एउटा गीत लेखिदिने, सङ्गीत गरिदिने भन्ने त्यो त मलाई याद छैन, तर तितो सत्य, मेरी बासे, जिरी खुर्सानीका टाइटल गीतहरू र फिल्म गाई सङ्गीतहरू लगभग त्यही 200-300को हाराहारीमा होला कि जस्तो लाग्छ मलाई। त्योभन्दा बढी नै होला कि।
यतिखेर हामी अन्जु पन्तद्वारा स्वरबद्ध तपाईँको सङ्गीत लय सङ्ग्रहलाको शब्दमा रहेको गीत हाम्रा दर्शक श्रोताहरूको लागि लाइभ फेरि
त्यो चाहिँ मेरै स्वरमा गाइदिनु पाए हुन्थ्यो है। त्यो गीत मैले नै गाएको छु नि फिल्म त्यो एल्बममा, दुई नै छ त्यो गीत।
अत्यन्त मिठो छ त्यो गीत।
हजुर। मैले हार्दा तिमी नै जित्छौ भने, मैले हार्दा तिमी नै जित्छौ भने, तिम्रो लागि म हार्न तयार छु। यो नाता सम्बन्ध साइनो सबै तिमीबाटै सार्न तयार छु, तिम्रो लागि म हार्न तयार छु, मैले हार्दा तिमी नै जित्छौ भने।
हारजितको कथा होइन गीतमा।
कथा मायामा त्यागै बढी कुरा हुन्छ नि त, लिने दिने कुरा हुन्छ। मायामा एउटा मायाको लागि एउटा मान्छे फुट्दा ऊ जोडिन्छ भनेदेखि त्यो फुट्न तयार हुन्छ मान्छे, होइन? ऊ झुक्दा ऊ उठ्छ भनेदेखि मान्छे झुक्न तयार हुन्छ मान्छे मायामा, होइन?
तपाईँ आफूले पनि गीतहरू लेख्नु भएको छ है, कलम चलाउनु भएको छ।
अलिअलि लेख्ने गर्छु मैले। प्रायः फिल्महरूमा मैले पहिला अर्जुनभरि नाता भन्ने फिल्म जब भयो त्यो मेरो सेकेन्ड फिल्म थियो, रेखा फिल्म्सको पहिलो फिल्म थियो, छविराज प्रोडक्सनको ब्यानरमा, रेखा फिल्म्सको ब्यानरमा छविराजको निर्माण फिल्म अर्जुनभरि नाताको टाइटल ट्र्याकै मैले लेखेको थिएँ। हाम्रो माया अजम्बरी छ, हाम्रो माया जुनीभरि छ भन्ने उदित र पूर्णिमाले गाउनुभएको थियो। म गीत लेखन यस्तो छ, कुशल सङ्गीतकारहरू, कुशल गायकहरू, कुशल सङ्गीतकर्मीहरूमा सबै क्षमता हुन्छ। सङ्गीतकारले गीत पनि लेखिरहेको हुन्छन्, गायकले कम्पोज पनि गरिरहेको हुन्छन्, अनि गीतकारले पनि कहिलेकाहीँ गीत गाइरहेको हुन्छन् नि, सङ्गीत पनि गरिरहेको हुन्छन्, त्यो क्षमता हुन्छ। अझ स्पेसल सङ्गीतकारमा चाहिँ मैले देखेको रञ्जित गजमेर भन्नुहोस्, आदरणीय शक्ति बल्लभ दाई भन्नुहोस्, समुचित बास्कोटा आदरणीय हाम्रो अग्रज हुनुहुन्छ दाई भन्नुहोस्, सुरेश अधिकारी त माहिर गीतमा अवार्डै पाएको मान्छे उहाँ, आज बाराती बटुकीबाट मलाई गीत अवार्ड लिनुभएको छ। महेश खड्का, थुप्रै सङ्गीतकार हुनुहुन्छ, लक्ष्मण शेष लगायत बसन्त सापकोटा भाइ पनि राम्रो, अर्जुन पोखरेल पनि, हरि रमसाल अर्को फेरि हरि तारा पनि राम्रो छ। मतलब सङ्गीतकारलाई लेखनको नलेज चाहिँ हुन्छ, सङ्गीतकारलाई
त्यो शब्दसँग खेल्ने बानी परिसकेको है, त्यसको प्याटर्नहरू मिटरहरू सबै थाहा भएको कारण।
परिचय हुन्छ। सङ्गीत ऊ राम्रो गीतकार नभए पनि राम्रो शब्द सम्पादक चाहिँ हुन्छ ऊ। सङ्गीतकार आफै स्वयं चाहिँ राम्रो गीतकार त हुँदैन होला, तर ऊ सम्पादक चाहिँ हुन्छ।
तर यो देशमा गुणस्तरीय गीत लेख्ने गीतकारको अभावमा त्यो भएको त होइन। खास के कारणले सङ्गीतकारहरू गीत लेख्नमा प्रेरित हुँदा रहेछन्? तपाईँको आफ्नो अनुभव के छ?
हजुर हो, तपाईँले ठिक प्रश्न गर्नुभयो। फिल्ममा चाहिँ के हुन्छ भने फिल्ममा एउटा सङ्गीतकार यसरी पसेको हुन्छ, त्यहाँ उसले दायाँ बायाँ कोही देख्दैन, उसले त्यो पात्र, त्यो सिचुएसन, त्यो अवस्थामा ऊ एकदम बाँधिएको हुन्छ क्या। अनि त्यहाँ गीतकारसँगलाई उसले कन्भिन्स गर्न सक्दैन। उसले गीतकारलाई कन्भिन्स गर्दा गर्दै गर्दा गर्दै ऊ आफै कन्भिन्स भएर उसले गीत आफै लेखेको हुन्छ त्यहाँ।
भनेपछि निर्माता अथवा निर्देशकले चाहिँ गीतकारबाट सोचे जस्तो शब्द नपाउने एउटा कारण भयो।
मतलब सङ्गीतकारले पाउनु पऱ्यो त्यो कुरा होइन, सङ्गीतकारले गीतकारलाई कन्भिन्स गर्दा गर्दा चाहिँ त्यो आफै सङ्गीतकारले गीत लेखिसकेको हुन्छ। अनि कतिपय अवस्थामा हामीले मेरै पालामा म सुरेश अधिकारी, महेश खड्का को टाइपमा अब म सङ्गीतकारको रूपमा नेपाली सङ्गीत प्रजपटमा आइपुगेँ। मैले उहाँहरूले पनि कति गीतकार बनाएको देखाएको छु, मैले बनाएको छु गीतकार, छोडिदिएको छु। अहिले आएर थाहा भयो नि त्यो बेलामा के भयो भने यो एउटा गीत त हो भन्ने कुरा भयो, बौद्धिक सम्पत्ति भन्ने दिमागमा पस्नै गएन त्यो बेलामा।
त्यो चेतनै भएन। अहिले जस्तो त्यस्तो लाग्छ कि हेत्तेरिका त्यो गीतले कति रोयल्टी पायो, त्यो गीतकार लग्यो नि, मैले पाउँथेँ, मैले मात्रै हो र मेरो नाति पनातिले पाउँछ, 10 पुस्ताले पाउँछ मेरो रोयल्टी। त्यो बेला दिएछ। अहिले सुरेश अधिकारी महेश खड्का रोयल्टीको नेतृत्व गर्नुभएको छ उहाँले। सुरेश दाई अहिले रोयल्टीको अध्यक्ष हुनुहुन्छ, महेशजी महासचिव हुनुहुन्छ। उहाँहरूले कतिपल्ट टाउकोमा हान्नुहुन्छ होला आफूले आफूलाई क्या। यस्ता यस्ता हिट गाना उहाँले अर्को नाममा दिनुभएको छ उहाँले। केही मिडियाका साथीहरूलाई गीतकार बनाइदिनु भयो, केही साथीहरू केही भजन मण्डलीहरूलाई बनाइदिनु भयो उहाँले।
आफूले गीत लेखेर अरूलाई अरूको नाम राख्यो होइन,
अहिले पछि दाइ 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 भन्नेहरू चिया बोकेर आउनेहरूलाई बनाइदिनु भयो। त्यो मैले नै गरेँ। त्यो यस्तो समय हुन्छ एउटा, त्यस कारण त्योबाट बन्दै बन्दै गएपछि त्यो कतिपय राम्रा राम्रा कुराहरू चाहिँ मान्छेले अब यस्तो गर्छ क्या, उसले सङ्गीत मेरो हो, यो गीत हिट पार्नुपर्छ भनेर हेर्छ उसले क्या, शब्द कसको भनेर उसले हेर्दैन कहिले स्रष्टाले, सङ्गीतकार। त्यो भएर नै वास्तवमा ऊ आफै गीतकार हुन्छ।
भनेपछि मिठा मिठा शब्दहरू गर्भमै बेचिन्छन् होइन,
अब थाहै नभए बेचेको होइन त्यो, त्यसलाई बेच्न भन्न मिल्दैन फेरि, त्यसलाई दान गरेको भन्न सकिन्छ बरु।
कसैलाई दिएको
यस्तोसम्म हुन्छ कि तपाईँको फिल्ममा गीतकारहरूले गीत लेखेर गए होइन, चार पाँचजना गीतकारले गीत लेखेर गए, नाम आउँदा अर्कै आइदिन्छ पुरै। अनि त्यहाँ गीतकारले मलाई फोन के हो भनेर प्रोड्युसरलाई भन्नुहोस्, तपाईँ मबाट आएको हो र?
पैसाले भनिन्छ नि, अब यो सामान्य भनाइ, आमा बुवा बाहेक सबै किन्न सकिन्छ। अहिले अब यो गीत सङ्गीतको क्षेत्रमा पनि लागू भएको छ होइन। हामी त्यतिसम्म चाहिँ त्यो हदसम्म चाहिँ सङ्गीत क्षेत्र
म छैन, किनबेच त हामीले त गरेनौँ। हामीले यसलाई किनबेच गर्न सकेको भए आज म धेरै माथि हुन्थेँ होला। आज सुरेश अधिकारी, महेश खड्का हरू लगायत बसन्त सापकोटा, अर्जुन पोखरेल जसको आजको दिनमा डेटमा राम्रो काम गरिरहेको म्युजिक डाइरेक्टर मैले मान्नुपर्छ, बसन्त भाइ, अर्जुन भाइ, हरि लम्साल, ताराप्रकाश भाइ, अहिले अरू म राजेन्द्र शिवाकोटी, मैले झनै नाम बिर्सेको, उनीहरूलाई अब सजिलो हुनेवाला छ। किनकि हामी रोयल्टीमा छौँ, सङ्गीतकार सङ्घमा छौँ हामी, गीतकार सङ्घमा छौँ हामी, हामीले यसो लेट गरिरहेको छौँ। अब किनबेच हुन दिँदैनौँ हामी, अब झुक्किएर पनि तिनीहरूले गीत दान गर्न पाउँदैनौँ भन्छौँ हामी। अब
गर्नेहरूले गरिहाल्छन् नि, थाहै नपाई।
गर्दैनन् उनीहरूले, त्यो अवेरनेस भइसक्यो नि त। अब हामीलाई ज्ञान थिएन पहिला, अब उनीहरूलाई ज्ञान दिइसक्यो, हामीले ज्ञान पायौँ। हामीलाई यो ज्ञान आदरणीय दाइहरूले दिएको भए हामी त्यो गल्ती गर्दैनथ्यौँ। हामीलाई आदरणीय अग्रज सङ्गीतकारहरूले बोलाउने, तिमीहरू यस्तो भाइलाई घुस राम्रो गरेछौ भन्ने भनेको हामी त उहाँहरूको पेलाइमा पिल्सिएर यहाँसम्म आइपुगेको हो। र सङ्गीतकार सङ्घ खोल्नुपर्छ, हामी आफ्नो सङ्गठन बनाउनुपर्छ, हाम्रो एकताको लागि, हाम्रो समस्याको लागि हामी ग्रुप बन्नुपर्छ भन्ने कुरो चेतना हामीलाई आयो, उहाँहरूलाई आएन त्यो बेलामा। र हामीभन्दा पछि आएको पुस्ताहरू, अब बसन्त यो राजेन्द्र शिवाकोटीहरूलाई पनि त्यो समस्याले अलिअलि त छोइसकेको छ। अब योभन्दा अर्को जेनेरेसन जो आउँछ नि, उनीहरूलाई योबाट हामी मुक्त गर्नेवाला छौँ। एउटा स्रष्टा एउटा गीत हिट भयो भनेदेखि काठमाडौँमा घर र गाडी हुन्छ उसको रोयल्टीको अधिकार यति सेभ गरिदिन्छौँ हामी, त्यो लाइनमा लागिरहेको छौँ हामी, सबै लागेका छौँ।
नेपाली चलचित्रको क्षेत्रमा तपाईँको प्रयास असफल भएको भन्दै गर्दा फेरि गीत सङ्गीतको क्षेत्रमा चाहिँ आशावादी कुरा गर्नुभयो।
होइन, त्यस्तो होइन, असफल भन्न मिल्दैन होइन। असफल भूकम्प आएर त हामी असफल भएनौँ होइन, हामी चकनाचुर भयौँ। हामी राष्ट्रपति प्रधानमन्त्रीदेखि हामी जनतासम्म त्रिपाल मुनि आएर बस्यौँ, हामी असफल भएनौँ नि, हामी उठ्यौँ नि,
हुन त एउटा यात्रीकै खुट्टामा ठेस लाग्ने हो होइन, हिँड्ने मान्छे नै लड्ने हो, अनि लडेपछि उठ्ने नै हो।
लाग्ने हो। अब मलाई के भएको छ, त्यो फिल्म फ्लप बनाउनु वा फ्लप हुनुले मलाई के भयो, म बक्स अफिसको आन्दोलन लडेर लाग्छु। म अब बक्स अफिस त म के गरेर लगाएर देखाउँछु। आकाश अधिकारी, करिश्मा मानन्धर लगायतका सबै, रोज राणा, अब भनौँ छविराज ओझा, माधव वाग्ले होइन, सौगात मल्ल, मैले के भने सौगात मल्ल सरी, हाम्रो निश्चल बस्नेत लगायतका यी सबै पीडित मान्छेहरू हुन्।
सबै
दिपकराज गिरी नै त्यहाँ हुनुहुन्छ।
प्रोड्युसरहरू पीडित हुनुभएको हो।
उहाँ तपाईँको दिपकराजजीले यसै क्लियरली भन्नुभएको छ कि मेरो लगानीको, मैले पाउने प्रफिटको, मैले कमाएको पैसाको जम्मा 30% पैसा पाएको छु, 70% खोइ त। अब
भनेपछि त्यो बक्स अफिस लागू नहुनुको कारण चाहिँ खास के हो?
यो त कस्तो भने विज्ञानसँग हामीले अङ्कमाल गर्न नसकेका हो एक। र अर्को कुरो बक्स अफिस लागु भयो भने त पारदर्शी हुन्छ, त्यो पवाल चुहावट भएको बन्द हुन्छ। त्यो बन्द गर्न झन् एउटा पक्ष भइ नै हाल्छ फेरि, जसले खाइपाइआएको छ त्यो त खाइपाइ अब बन्द हुन्छ, त्यहाँ पारदर्शी भइसकिन्छ। त्यो कारणले गर्दा मेन कारण त्यो हो।
सरकारी नीति नियम पनि त बनेको होला नि त्यो विषयमा, अथवा के छ अहिले?
विश्वको एउटा अभ्यास छ, प्र्याक्टिस छ होइन, इन्डियादेखि लिएर नजिकै इन्डिया पुगौँ हामी।
प्रोड्युसरहरूलाई आफ्नो लगानी सेभ गर्नका लागि एउटा राम्रो उपाय हो भनेर तपाईँहरू लाग्नु भएको छ, तर चाहिँ त्यो सफल भइरहेको छैन होइन।
हजुर,
तर सफल पारेर छाड्छु भन्ने प्रतिबद्धता अठोट एउटा छँदैछ।
अब यस विकास बोर्डले नेपाल सरकारले हालै हाम्रो सञ्चार मन्त्री आदरणीय सुरेन्द्र कार्कीज्यूबाट, माननीय सुरेन्द्र कार्कीज्यूबाट 3 करोड रुपियाँ पैसा चाहिँ विकास बोर्डलाई दिइसकेको अवस्था छ अहिले। यो बक्स अफिसको लागि तपाईँ के के गर्नुपर्ने गर्न थाल्नुहोस्, अब सुरुवात गर्नुहोस् भनेर बोर्डका अध्यक्ष राजकुमार राई दाई एकदम लाग्नु भएको छ उहाँ।
आकाश अधिकारी लाग्नु भएको छ, हामी टिमै लागेका छौँ सबै। तपाईँको कलाकारसँग पनि लागेको छ यसमा, तपाईँको प्राविधिकसँग पनि लागेको छ, द्वन्द्व कलाकारसँग पनि लागेको छ, सङ्गीतकारसँग पनि लागेको छ। निर्माता बाँच्यो भने मात्रै संस्थाहरू बाँच्ने हो नि, होइन त? निर्मातै तपाईँले एउटा गीत भिडियो बनाउनुहुन्छ, एउटा गायकले गाउँछ भने गायकले पैसा लिएर गए, स्टुडियोले पैसा पायो, एरेन्जरले पैसा पायो, गीतकारले पैसा पायो, त्यो लगानी गर्ने मान्छे पैसा खोइ त? त्यो लगानी गर्ने मान्छे बाँच्यो भने अर्को रेकर्डिङ गर्छ उसले। सेम फिल्ममा नै यही हेर्नुहोस्
फिल्ममा एउटा बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्ने पक्ष भयो होइन, आर्थिक पक्ष भयो। यो फिल्ममा अहिले जस्ता खालका फिल्महरू बन्दै आएका छन्, हुन त पछिल्लो पटक थुप्रै नेपाली फिल्महरू हिट हुन थालेका छन्, दर्शक श्रोताहरूको मन जित्न सफल भइसकेका फिल्महरूको उदाहरण हामीसँग अब पछिल्लो पटक छ।
छ।
खासमा अहिले पछिल्ला पटक आएका केही फिल्महरूमा जुन खालको प्रदर्शनी छ नि, जुन खालको फिल्म बनेको छ, जुन विषयमा बनेको छ, कलाकारहरूले बोल्ने संवाददेखि लिएर त्यहाँ उठाइएका विषयवस्तुहरू अलिक भल्गर भएको जस्तो यहाँलाई लाग्छ लाग्दैन?
अहिले एउटा कुरो के हो भनेदेखि पहिलो कुरो त उसले विषयवस्तु कस्तो लियो भन्ने हुन्छ है। विषयवस्तु उठानमा भर पर्छ। मैले तपाईँलाई अपमान गर्न खोजेको होइन, सवारी चालकज्यूहरूलाई अपमान गर्नु हुँदैन हामीले, हामी सबैको आफ्नो आफ्नो कर्मले हामी महान छौँ होइन। सवारी चालक सहचालकहरूले, लाइनको ट्रक ड्राइभर साहेबहरूले बोल्ने भाषाहरू, त्यो खाने ठाउँको छाप्रोमा
मैले तपाईँको आशय बुझेँ, जस्तो उहाँहरूले जे बोल्नुहुन्छ उहाँहरूको जस्ताको तस्तै हाम्रो समाजलाई चित्रण गर्नु चलचित्र हो, केही सन्देश पनि त दिनु पर्ला नि त पछि गएर।
त्यो ल्याङ्ग्वेज जसरी हामीले प्रयोग गर्छौँ फिल्ममा होइन, मतलब होइन, मैले तपाईँलाई के भने त्यसो भए त गयो नि मौलिकता भनेको के हो भन्ने कुरा। त्यो विषयवस्तु लिने होइन, विषयवस्तु लिने, सेन्सर बोर्डले पास पनि गर्ने, अनि हलमा लगाएपछि गाली गर्नु त पाइँदैन फेरि।
त्यसो भए हाम्रो समाज नै गलत छ होइन, हाम्रो समाजमा बोलिने भाषा नै गलत भयो।
मतलब यथार्थ कुराहरूलाई डकुमेन्ट्रीको रूपमा लिएर आएर अवेरनेस गर्ने कुरा नि त हो नि त फेरि, छैन नि,
त्यो त छँदैछ, तर त्यस्तो त देखिन्न नि, पछि अवेरनेस त हुँदैन। जस्तो फिल्ममा चाहिँ मजाले रक्सी खाइन्छ अनि धुम्रपान के अरे मद्यपान गर्न पाइन्न, हानिकारक छ स्वास्थ्यलाई भन्ने हुन्छ।
गर्न पाइन्न भनेर लेखेको हुन्छ।
आखिरी त्यही माध्यम बनाएर चलचित्रहरूमा कथावस्तु जोडिएका हुन्छन् होइन। यो चाहिँ समस्या होइन समग्र।
तपाईँको समाजकै प्रतिबिम्ब हो फिल्म भनेको। समाजमा जे हुन्छ नि घटनाक्रमहरू त्यही अनुसार हामी हाइपोथेटिकल बनाएर के गर्ने, फिल्म चल्दैन फेरि, समाजसँग जोडिनु त पऱ्यो, माटो छोड्नु त भएन। उही नभए त मद्रासी फिल्महरू हेर्दै कपी गर्दै बनायो भइगयो, अगाडि बने पनि त्यस्ता फिल्महरू। अब जब चाहिँ लुटबाट आयो भन्ने कुरा आयो, लुटले ल्यायो, लुटमा त्यो तरिकाहरू राम्रोसँग प्रयोग गरिएको छ, त्यसमा बिप राख्नुको एउटा मजा पनि छ। अमिताभ बच्चनले खेलेको फिल्ममा बिप छ हेर्नुहोस्, हामी किन त्यस्तो कुरामा मान्नुपर्छ हामीले।
भने यी कुरालाई तपाईँले पोजिटिभली लिनु भएको छ होइन। अब आगामी दिनमा चाहिँ यहाँको चलचित्र निर्माणको योजना छ कि छैन त? अब यो भागसानी भागपछि
छ, बिल्कुलै म नयाँ स्टोरीमा छु अहिले, र म स्टोरी बनाइरहेको छु, राम्रो स्टोरी। अब म त्यो वर्कआउट गरिरहेको छु, म वर्कआउटमै छु भनौँ न अहिलेसम्म। बक्स अफिस लागेन भने फिल्म बनाउँदिनँ, मैले के बनाउनु हुन त, मैले बनाउन के हुन्छ र होइन। तर के भने यो सबैलाई च्यालेन्ज पनि हो। यदि हामी सबै चलचित्र संस्थान, हलवाला मान्छेहरू, वितरक, निर्माता, सबै विकास बोर्ड, सङ्घ संस्थाहरू एक भएर यो बक्स अफिस लगाउँ।
हुन्छ, यो बक्स अफिस लागु होस् होइन, निर्माताहरू सेभ हुन्, राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्र जगतले पाओस्, नेपाली दर्शक श्रोताहरूले ती चलचित्र हेर्न पाउन्। यहाँ त्यो यात्रामा लाग्नु भएको छ, सुरु गर्नु भएको छ होइन। अब हामी एकैछिन सङ्गीतको विषयमा कुराकानी गरौँ। तपाईँ सङ्गीतकारको रूपमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ अहिले पछिल्ला सङ्गीतलाई कसरी विश्लेषण गर्नुहुन्छ, छोटो मिठो?
पछिल्लो सङ्गीत हामीले मेरै पालामा भनौँ, मैले र आदरणीय मभन्दा अग्रज दाईहरूले गर्नुभएको भन्दा अहिले अवश्य पनि राम्रो छ। अहिले गरेका भाइहरूले राजेन्द्र शिवाकोटीदेखि मैले पटक पटक नाम लिएँ, यो जुन अहिले अर्जुन पोखरेल, बसन्त सापकोटा, हरि लम्साल लगायतको एउटा छ, एकदम राम्रो छ। किनभने उहाँहरूले कमसेकम नेपाली एरेन्जमेन्ट, नेपाली सिङ्गर त प्रयोग गर्नुभएको छ। मैले त्यो गल्ती मैले नै गरेँ, किनकि आखिरमा मलाई पनि जन्ती त यहीँका सिङ्गरहरू हुन्, यहीँका एरेन्जर हुन् नि। कतिपय पैसा इन्डिया गयो, हाम्रो आदरणीय अग्रज दाइहरूले सिकाइदिनु भयो, हामीले गरियो। त्यस्तै
यहाँलाई यहाँको करियर सफलताको धेरै धेरै शुभकामना। अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो एल्बमको तयारी भइरहेछ, म रेकर्डिङको तयारीमा छु। म तपाईँलाई दुई लाइन। तिमीले हाँसिदिए पुग्छ, तिमीले बोलिदिए पुग्छ, हो तिमीले हाँसिदिए पुग्छ, तिमीले बोलिदिए पुग्छ। सुन चाँदी खाने होइन, धनले जुग जाने होइन, सुन चाँदी खाने होइन, धनले जुग जाने होइन, हो तिम्रो माया भए पुग्छ।
तिम्रो माया भए पुग्छ। तपाईँलाई लगायत तपाईँको टिमलाई, तपाईँको टेलिभिजनलाई सबैलाई धन्यवाद दिन चाहन्छु र मेरा शुभचिन्तकहरूलाई पनि मेरा गीत सङ्गीतलाई माया गर्नुभएको छ, मन पराउनु भएको छ। अनि अब माया गरेर गीत सङ्गीतहरू पाइरेसीलाई बन्द गरौँ, रोयल्टीको सम्मान गरौँ, स्रष्टाहरूलाई आर्यघाटमा गएर दाउराको भिख उपहार माग्नु नपरोस्। स्रष्टाहरू आफै सबल छन्, सक्षम छन्। स्रष्टा माराहरूदेखि सावधान हौँ। तपाईँ पनि स्रष्टा मारादेखि होसियार रहनुहोस्, स्रष्टालाई माया गर्नुहोस्, स्रष्टा गीतहरूलाई किनेर सुन्नुहोस्, त्यही भन्न चाहन्छु।
हस् त, यहाँको अमूल्य समयप्रति एकदमै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु।
जय गीत, जय सङ्गीत।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार, गायक तथा चलचित्र निर्माता अनि मोडल पनि। उहाँले थुप्रै क्षेत्रमा आफूलाई अब्बल साबित गर्नका लागि सङ्घर्षरत हुनुहुन्छ। उहाँसँगको यो कुराकानीहरूलाई कस्तो लाग्यो? सल्लाह र सुझावका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब यो मेगा टकपछि हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ मेगा म्युजिक।
काली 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 मेरी काली, काली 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 मेरी काली, घाम झुल्क्यो हिमालमा।
दर्शकवृन्द, कार्यक्रम मेगा इन्टरटेनमेन्ट यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। साथै विज्ञापन तथा म्युजिक भिडियो प्रमोसनका लागि पनि यसै ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम मेगा इन्टरटेनमेन्ट आजलाई यति नै। अर्को हप्ता पनि ठिक यसै समयमा यस्तै प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।